1, 2, 3, 4, 5, 8, 10, 24, 25।
टेन्सन गरेर एकै ठाउँमा।
गर्न त दाइ 1000। तेरो फाइनली यहाँ मम्मीले बाबाले चाहिँ स्याउ र अङ्गुर कति कति?
किलो स्याउ ल्या, आधी किलो अङ्गुर।
आधी किलो अङ्गुर, 1 किलो स्याउ। साथीहरू ओके, यो म चाहिँ बाबाले ल्याउनु पठाउनु भएको छ। यहाँ फलफुल त राख्दैन क्या भन?
यो 250, यो 350, यो 300।
यो 300 कति?
350।
350। अङ्गुर नि?
300।
1 किलो यो लगाऊँ होइन स्याउ साथीहरू, 1 किलो स्याउ लगाऊँ। मलाई फेरि हेर्न आउँदैन, भ्यागुको हालिदिन्छ साथीहरू है। हेरौँ के हुन्छ। बाहिर भन्दा उतै यता लिनुपर्ने हो घामले होइन, योभन्दा त भित्र लिन्छु म त, भित्रको राम्रो हुन्छ नि त एकदम। यहाँ भित्र खाएको अर्को 1 किलो स्याउ लगाउनु पऱ्यो। कतिवटा चढ्छ? तिन चारवटा जति चढ्छ, पाँचवटा। त्यो मलाई फेरि अड्कल्न आउँदैन र आधा आराम। यस्तो छ यो, ठिक छ यो एउटा पुग्छ क्या आधाको यार। ममलाई दिनु पऱ्यो यो चाहिँ है। अस्ति ममले दिनुभएको थियो नि 1000, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 15,000 चाहिँ यहाँ छ। के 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 भनेर ब्याज स्याज माग्नु भएको थियो 15,000 हो न है। ओके, मेरो खोल्टीमा भएको भने कि यही हो साथीहरू, 50 रुपियाँ देख्न सक्नुहुन्छ। Guys, back to my YouTube channel. आयो हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आजको भिडियो चाहिँ मेरो फेसबुकदेखि पेमेन्ट पनि आउनेछ, अनि मम्मीलाई मैले दिने पनि छु, कति आउने रहेछ भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अनि मम्मीले चाहिँ यहाँ दाउ खोज्दै हुनुहुन्छ, मासु लिएर आएको छौँ होइन। हामी चाहिँ सुँगुरको, मतलब यहाँ गाउँमा काटेको थियो सुँगुरको होइन। अनि आधा बिसौली एक धार्नी भन्छ नि त ठाउँ ठाउँमा कतै धार्नी होला, हाम्रो चाहिँ आधा लिएर आएको छौँ बिसौली यति चाहिँ है। आज सुँगुरको मासु खाने, बहिनी चाहिँ स्कुल छैन, अनि मम्मीले चाहिँ दाउ खोज्दै हुनुहुन्छ, अनि मैले चाहिँ यो काट्ने हो। ओके, मेरो फेसबुकदेखि पेमेन्ट कति आउँछ अन्तिमसम्म हेर्नु होला भिडियो चाहिँ है त। यही नै भन्न चाहन्छु, सबैले माया साथ सपोर्ट गरिदिनु होला। हाम्रो मम्मी यता हुनुहुन्छ। अहिले साथीहरू म चाहिँ यहाँ काट्न लागिसकेको छु होइन। यहाँ देख्न सक्नुहुन्छ मासु चाहिँ प्लास्टिकमा छ। अनि खुर्पा चाहिँ हाम्रो दाउ चाहिँ कता गयो कता गयो, अनि खुर्पा चाहिँ मम्मीले उध्याउनु भएको थियो, लागेको छ कि छैन, अब राख्ने ठाउँ पनि छैन कतै पनि। म काट्छु साथीहरू। ओके, अन्तिमसम्म हेर्नु होला। स्वाचेको मासु खान चाहिँ एकदम मिठो लाग्छ मलाई। आजभोलि चाहिँ खान लागेको 10 एक हप्ता जति हुन लाग्यो होला कि मैले सुँगुरको मासु खान लागेको चाहिँ। मतलब बोसो पनि मनपर्छ कि, यस्तो मजा लाग्छ कि खतरा पकाउनु जाने भने बाबाले पकाउनुहुन्छ खतरा चाहिँ, यस्तो मिठो लाग्छ नि मलाई। अनि साथीहरू मैले चाहिँ काटेर भ्याइसकेँ होइन। हामीलाई चारजनालाई चाहिँ जति पनि पुग्छ यतिले चाहिँ साथीहरू है। अनि यो चाहिँ हाम्रो प्लास्टिकमा भएको चाहिँ यो चाहिँ साँचोलाई राखेको मैले चाहिँ। अनि पुग्छ मलाई यतिले? ल जति पनि पुग्छ र यो चाहिँ है मम्मीले। अब यो चाहिँ झुन्डाइदिनु पर्छ, कहाँ झुन्डाइदिनु ल, खै कहाँ झुन्डाइदिनु मम्मी? त्यहाँ त केही पनि छैन। मम्मी चाहिँ यता काट्दै हुनुहुन्छ प्याज टमाटरहरू साथीहरू। यहाँ बन्दै सकिसकेको छ। बहिनी चाहिँ के अरे इक्जाम दिएर आउनेछ, मम्मी चाहिँ यता काट्दै हुनुहुन्छ। प्याज टमाटर, हाम्रो अर्ग्यानिक टमाटर हो, प्याज पनि अर्ग्यानिक घरमै फलाएको है। ओके साथीहरू, काँचै छ, पाकेको छैन फेरि। ओके, अब बहिनी पनि स्कुलबाट आउँछ एकछिनपछि, खाना खाएको छैन। यो अब यही बनाउने हो हामीले चाहिँ तरकारी चाहिँ। अनि साँझलाई चाहिँ यो राखेको छौँ। ओके भाइरल बहिनी पनि आइपुगिसकिन् साथीहरू घर इक्जाम दिएर। कस्तो भयो इक्जाम? हँ?
राम्रै भयो।
राम्रै भयो। एकछिन यहीँ छ नि त, यहाँ आइसक्यो त। हेर्न गयो साथीहरू, बहिनी चाहिँ भर्खर आइपुग्यो नि। अब मम्मीले पनि यता तरकारी बनाउँदै हुनुहुन्छ होइन। अब यता तातिसक्यो हाम्रो चाहिँ यहाँ भान्सा कोठा हाम्रो चाहिँ यो चाहिँ देख्न सक्नुहुन्छ। बसेर हाल्नु मम्मी, म बनाउँछु भिडियो, बसेर हाल्नु नि। यता चाहिँ हाम्रो मासु भयो, अनि मम्मीले चाहिँ यहाँ बनाउनुहुन्छ। अनि बहिनी चाहिँ भर्खरै एक्जाम दिएर आइपुगेछ नि। के हो त्यहाँ? फुल अरे। ओके हाल्नु यहाँ ट्याक्क मम्मीले हाल्नुभयो। यस्तो अनि त्यहाँ काटेर हाल्ने भनेको है, ट्याक्क लगाएर अब बन्छ। बहिनी पनि भखाएर आएको होला, भोक लाग्यो? हँ भोक लाग्यो? यता हेर्न, भोक लाग्यो अरे साथीहरू बहिनीलाई पनि। अनि मम्मीले चाहिँ यता बनाउँदै हुनुहुन्छ, हेर्नु होला अन्तिमसम्म।
आज त मेरो फेसबुकको पेमेन्ट पनि आउँछ अनि मम्मीलाई पनि दिन्छु। खै आउँछ कि आउँदैन हेरौँ, आयो भने चाहिँ दिइहाल्छु मम्मीलाई है। आज आउने डेट हो मेरो चाहिँ, आज ठ्याक्कै 25 तारिक, अस्ति नै पनि 25 तारिक आएको। मम्मीले मासु हाल्न सुरु गर्नु भइसक्यो यहाँदेखि।
कहाँ जाने?
ओके, देख्न सक्नुहुन्छ।
मामु घर
मामा घर जानु लाग्यो।
अहिले?
मामा घर जाने अहिले, मम्मीहरूमा जाने हो।
बाबामा मात्रै? अनि कसले पकाउने?
तैँले कसले पकाउँछ त?
म पकाउँ। बाबालाई बिहान दुई मिनट पकाइदिन्छु म त।
त खान्नस्। ल मम्मीले चाहिँ यहाँ बोसो हाल्दै हुनुहुन्छ त्यो उस निकाल्नलाई। यसको के अरे मम्मी त्यो निक्लिने
यहाँ तेल थोरै हालेको छ, धेरै बोक्छ।
तेल निकाल्नलाई बोसो प्रयोग गर्नुभएको छ। हाम्रो गाउँले प्रयोग होइन, टेक्निक भन्छ साथीहरू। एक्जाम राम्रो भयो भने चाहिँ चारवटा एक्जाम दिइसक्यो यसले चाहिँ साथीहरू।
केमा जाने
बाइकमा जाने,
अहिले?
बाइकमा जाने हो त। ए मम्मी चाहिँ बनाउँदै हुनुहुन्छ साथीहरू। साथीहरू बहिनीले खान सुरु गरिसक्यो अनि मम्मीले र मलाई चाहिँ यता, अनि बाबा चाहिँ उतै बुङ्गुर काटेकोतिर हुनुहुन्छ होइन। त्यहाँ म के अरे आन्द्राहरू के के भुट्टा भन्छ नि त्यसलाई, हो त्यो बनाउँदै हुनुहुन्छ होला। बहिनी चाहिँ यता खान सुरु, भोक लागेको छ, मम्मी पनि आउनुभयो, खानु पऱ्यो साथीहरू है। अब एकदम कुन चाहिँ मलाई मम्मी? कुन यो? यो चाहिँ मलाई मम्मी। ओके, खानु पऱ्यो साथीहरू। अब बुङ्गुरको मासु छ, एकदम मिठो लाग्छ मलाई आजभोलि चाहिँ है। ओके, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। फेसबुकको पेमेन्ट कति आउँछ अन्तिमसम्म हेर्नलाई चाहिँ अन्तिमसम्म हेर्नु बस्नु होला। त्यो हिजो चाहिँ साँझतिर आएको थियो मेरो फेसबुकको पेमेन्ट चाहिँ साथीहरू है। मैले टिकटकमा नै हालेको थिएँ है, यता चाहिँ बनाएको थिएन। अनि म देखाउँछु हजुरहरूलाई मेरो कति आएको थियो पैसा भनेर। पैसा चाहिँ यही हो आएको मेरो फेसबुकको पेमेन्ट चाहिँ। अनि यो बाइकको लागि पनि तिर्ने हो भने अनि मम्मीलाई पनि दिने हो। यहाँ देख्न सक्नुहुन्छ यति धेरै आएको छ फेसबुकको पेमेन्ट। अनि यो बाइकको लागि तिर्ने हो मैले चाहिँ 25,000, अनि मम्मीलाई 15,000 है। ओके, अब जाँदै हो तिर्न है, के हुन्छ हेरौँ। अब लास्ट आज फाइनल गरौँ होइन साथीहरू। ओके, अन्तिमसम्म हेर्नु होला भिडियो चाहिँ। हिजोको भ्लग चाहिँ आज सरेको छ, फुल गराउन पाएन, त्यही नै हो। ओके, हेर्नु होला अन्तिमसम्म, केही छैन। फाइनली साथीहरू म चाहिँ यहाँ बाइक मेरो रेडी भइसक्यो। बाबा चाहिँ यता हुनुहुन्छ अनि मम्मी यता अब दिन जानु लागिरहेको साथीहरू है। पैसा चाहिँ त्यही नै हो साथीहरू, यहाँबाट निकाल्नुपर्छ। मेरो फेरि स्टार्ट भएन भने फेरि न्युट्रलमा राखेर अफ गरेर चाबी अन गरेर फेरि बनाउनुपर्छ। यो अहिले भएन नि साथीहरू, देख्न सक्नुहुन्छ। अब न्युट्रलमा राख्यो भने बल्ल हुन्छ। न्युट्रलमा राख्यो अनि अफ गऱ्यो, अब बल्ल स्टार्ट हुन्छ साथीहरू। देख्नुभयो, मेरो हुँदै हुँदैन साथीहरू स्टार्ट।
सिजन पनि नगरेर।
ए त्यस्तो पुस नगरेर साथीहरू है। ल साथीहरू गइयो अब जाउँ। अब जाँदै साथीहरू यहाँ बाइक यता देखिन्छ नि रोडमा। यो चाहिँ मेरो
3 साल।
ल दुईजना दाइ र म जाँदै हौँ साथीहरू।
हिँड्छौ कि अब ज्यान स्यान बनाउनु पऱ्यो नि यहाँ। त्यहाँ पाडा चाहिँ कस्तो बनाउने हो र? ज्यान पाडा भयो भने ज्यान त अलि बनाउनु पऱ्यो नि यहाँ। अघि टाइल हानिदिएको।
पास हुँदैन भन्नु त यो बाइक।
पास हुन्छ, सुमित थापा आउनु पऱ्यो क्या बाबु। पासलाई टेन्सन भएन। तिमी जहिले गएर गरे पनि भयो। त्यहाँ उमा जाऊ, काउसती गएर एकचोटि बजाज सोरुमको यता फाइनेन्स छ नि, त्यसमा बुझ है, हुन्छ।
बजाज सरोजको एकचोटि
त्यसले लेटर दिएपछि हुन्छ कि त्यो मान्छे विदेश छ, के गर्ने भन।
किन हजुर हजुर
एकचोटि अब सुमितलाई बोलाउनु मिल्यो भने सुमितलाई बोलाएर गर्दा भयो, जहिले गर्दा पनि भयो कि, डाइरेक्ट तिम्रो नाममा गर्ने हो कि।
त्यही त
सुमितको फोटो टाँस्छ टाँस्दैन थाहा भएन होइन, तिम्रो फोटो चाहिँ अब मजाले टाँसिन्छ।
हजुर।
अब होइन मैले यत्तिकै चलाउँछु भन्छौ भने पनि चलाऊ, तिमीलाई कहीँ कतै रोक्ने कुरो हुँदैन।
रोक्ने कुरो त भएन। अझै अब
तिम्रो नाममा आयो ढुक्क हुन्छ भन्ने कुरा हो।
त्यो हो, मलाई ढुक्क हुन्छ भन्ने कुरो मेरो नाम आयो भने चाहिँ।
त्यसलाई आउँछ, टेन्सन नगर।
यहाँनिर लुगा बुनिदिनु भनेको त।
पास त हुन्छ कि, पासलाई टेन्सन भएन। मेन कुरो तिम्रो के भन्दाखेरि त्यही हो कि सुमित बिना चाहिँ पास हुँदैन कि।
हजुर
पास हुनलाई हुन्छ, फेरि खर्च हुन्छ कि अलिकता, त्यति हो कि।
5-6 हजार।
5-6 हजार कति तिनीहरूले अब खान्छ नि त, 2-4 हजार त खान्छ,
2-4 हजार।
हजुर, भयो भने त्यतिसम्म त खर्च त गर्छु म, नगर्ने होइन।
त्यही खर्च हुने हुन्छ। एक दिन कालको जाने बेला भन न, गएर कुरा गरेर आउँला।
हस् भइहाल्छ।
त्यो गरौँ। पास त नआउने भन्ने हुँदै हुँदैन नि यार, कहाँ सबै क्लियर छ अनि तिम्रो ड्यु क्लियर भएपछि उसले गर्नु परेन। भएन भने त भोलि त उसले बजाज सोरुमले अर्को बाइक दिनु पऱ्यो नि, कि त पैसा नलिनु थियो होइन, पैसा लिइसकेपछि त पुरै गरिसकेपछि त गर्नु पऱ्यो नि। कि त यो चोरी हो भने फर्मालिटी गर्नु पऱ्यो, कि त होइन भने पास दिनु पऱ्यो, कि होइन भने भोलि अर्को बाइक दिनु पऱ्यो, चोरीको बाइक भिडाएको छ भने त्यो हो नि त।
त्यो त गर्नु पर्यो। होइन होइन, त्यो
किनभने अब त्यत्रो उनीहरूले अब त्यस्तो काम गर्दै गर्दैन,
हजुर।
त्यस्तो काम गर्दैन कहिले पनि सोरुमहरूले। अनि त्यो चाहिँ पास चाहिँ हुन्छ, नहुने। तिम्रो ब्लु बुकमै लेखाएको छ त पुरै चेकिङ यति, अनि तिम्रो पासै नहुने भए त कहाँ अनि रिनु हुन्थ्यो र, यातायातले त रिनु त गर्दैन नि। त्यो हो कि पास हुन्छ तत्काल तिम्रो नाममा ल्याउनलाई सुमित थापा हुनुपर्छ कि, सुमित थापा भएन
तत्काल ल्याउनलाई अब यत्तिकै त मिल्दैन न ल्याउनु फेरि।
यत्तिकै खर्च हुन्छ कि अलिक।
अब तिमीले यस्तो गर्नु, तिमीले कसलाई हान्यौ भने पनि त्यो के सुमित थापालाई समाउने हो,
हजुर। त्यो त मैले मसँग लाइसेन्स हुनु पऱ्यो फेरि, त्यो हो।
सुमितको हो यो बाइक त।
हजुर हजुर
जसको नाममा छ अहिले तिमीले केही उ भयो भने पनि उही नै पर्ने त्यस्तो हुन्छ होइन। तर हामी त्यतातिर त अब नजाउँ, अब भएको कुरा यथार्थ, किनभने उसले पास नदिइसकेपछि भोलि जिम्मेवार सम्पूर्ण जिम्मेवार उही माथि हुन्छ, बुझ्यौ?
हजुर हजुर हजुर
त्यो त्यसले गर्दा पास चाहिँ
ब्लुटुथ तिमीसँग छ, तिमी ढुक्क हौ।
हजुर हजुर
पास हुन्छ, ब्लू हराउनु भएन होइन, त्यति भएपछि टेन्सन गर्नु परेन।
हजुर
त्यो 2-4 हजार खर्च हुनसक्छ त्यही हो, किनभने रिनो छँदैछ, रिनोलाई टेन्सन छैन।
हजुर हजुर।
त्यो पास गर्दा सुमित थापा आयो भने खर्चै हुँदैन हेर।
खर्च हुँदैन।
सुमित थापा भएन भने चाहिँ तिनीहरूले अब के के कसो कसो गर्नुपर्ने तिनीहरूको प्रक्रिया हुन्छ होला नि त, त्यो
हजुर। भनेपछि एक फेरा जाम्ला नि त होइन मिलाएर औषधि।
हुन्छ।
भलमै हो, भलमै हो,
हजुर भ्लगमै अस्तिदेखि स्टार्ट गरेको नि त, अस्ति पुलिसदेखि पनि भागेको त।
लाइभै हो, भिडियोमै हो।
हजुर भिडियोमै छ। ए कति 25,000 नि त एक फेरा मिल्यो भने औषध जाम्ला फेरि।
हुन्छ।
1 2 3 4 5 6 7 8 10 11 12
राम्रोसँग चलाऊ, बाइकको लागि टेन्सन छैन कि।
तिमीलाई त्यस्तो अब उजो नहुने बाइक त मैले किन भिडाउँथेँ र होइन।
13 14 15 16 17 18 19 20 21 22 23 24 25।
हिजो जो मान्छेले लिएको सम्बन्धित व्यक्ति त्योसँग कुरा गर्ने उ गर्ने काम त हाम्रो छँदैछ त, उसले गर्नुपर्ने कर्तव्य गरिहाल्छ नि यार, किन टेन्सन गरेछ, एकै ठाउँमा छौँ हामी होइन।
गर्न त दाइ एक फेरा। 2 3 4 6
मान्छे नआएछ टाइममा रिन्यू गर, पैसा कसरी
रिनो चाहिँ टाइममै गर्नु पर्यो।
8 9 10 11 12 13 14 15।
लाइसेन्स भयो भने केही भएन कि हाने पनि, हाने पनि लाइसेन्स हुनु पऱ्यो कि, लाइसेन्स नभए त गयो त जिन्दगी।
होइन। रिन्यू गऱ्यो भने त के
लाइसेन्स त म बनाउँछु।
बाइक जसको नाम भने फरक पर्दैन कि।
त्यो अरूभन्दा आफ्नो नाममा भयो भने सजिलो हुन्छ भनेर हो कि दाइ।
मैले 2 वर्ष भइसक्यो, मैले पासै देखेन अहिलेसम्म, त्यो मान्छे विदेश छ, बाइक चलिरहेको छ।
हजुर
यस्तो हुन्छ तिमीले, यस्तो हुन्छ बेच्न पनि, जस्तो अहिले मैले तिमीलाई जसरी बेचेँ नि, अब टाँस फोटै नटाँसिसकेपछि समस्या हुँदैन।
होइन, पछि मलाई बेच्नलाई अब म। हजुर
भोलि आज तिमीले यो लिँदै गर्दा तिम्रो अहिले यो वान ह्यान्डै छ नि त बाइक, भोलि तिमीले अरूलाई दिँदा पास गरेर दिँदाखेरि सेकेन्ड ह्यान्ड हुन्छ, थर्ड ह्यान्ड हुन्छ, जति फोटो टाँसिँदै गयो त्यति ह्यान्ड हुने हो नि त।
हजुर हजुर। त्यो त होइन जाने हो।
हो, त्यसले गर्दाखेरि ठिकै छ, बाइकमा केही समस्या यताउति केही छैन, तिमीले चलाउँदालाई पनि केही समस्या छैन होइन।
हजुर हजुर हजुर।
अब तिमीलाई अब ट्राफिकले रोक्ने ऊ हुने भने पो अब यो मेरो बाइक हो भनेर कसैले माग्न आउने भयो पो त्यो हुन्छ। यो यसको धनी त तिमी हो नि त, मात्र फोटो मात्रै नटाँस्या हो, त्यो हो कि त्यसले गर्दा।
हजुर हजुर। हुन्छ, यसो मिल्यो भने कौसातिर जाम्ला। अब पैसा पनि खर्च गर्नलाई पनि भयो भने म आफै खर्च गर्छु, त्यतिखेर जाम्ला नि त मिलाएर। हस् त हुन्छ दाइ, जान्छु।
ल हुन्छ भाइ, ल।
ल दाइ, छ नि दाइ।
पैसा छ भ्याउनु भने हिँड नि त, आजै गएर कुरा बुझाउँला, नभए तिमी आफै काउन्सिलतिर गएको बेलामा बुझ, एकचोटि मलाई फोन गर हौ।
हजुर हस् हुन्छ दाइ। हजुर जाम त त्यसो न जाने, मेरो त कामै छैन दाइ, त्यही माथि सर्भिसिङ पनि गर्नुपर्ने भएको छ मेरो त।
सर्भिसिङ त अस्ति भर्खर गरेको पर्दैन।
हो र?
सर्भिसिङ कति पुगेको छ हेर त।
सर्भिसिङको त्यो उस देखाइसकेको छ त।
सर्भिसिङ त होइन, खै के देखाएको छ?
कुनको हो त यो सर्भिसिङको? यो के यो सर?
ए त्यो त साइड स्ट्यान्डको हो नि, सर्भिसिङको होइन।
हजुर सर्भिसिङ अस्ति भर्खर गर्नुभएको त्यसो भए।
त्यो होइन, सेन्सरवाला बाइक हो, बरु कतै कहीँ कतै केही लिक छ होला, त्यो भएर यो एरो देखाउँदैमा केही हुँदैन।
हजुर ए हस्, के
सर्भिसिङ 28 भनेपछि तिमीले ठ्याक्कै 30,000मा गर कि।
30,000मा 28 भनेपछि त्यही गरौँ।
मैले अस्ति भर्खर काउसली गएर गराएको यार, 500 किलोमिटर पनि कुदेको छैन होला सर्भिसिङ गराएर ल्याएर।
हस् हुन्छ, ल दाइ जान्छ।
ल ल बरु त्यो ट्याङ्की खोलेर सफा गरेको यता राम्रोसँग सेट नहुन पनि सक्छ, त्यो बरु हुनसक्छ।
हजुर
एकचोटि जान्नेलाई देखाउँ न, त्यस्तो केही छैन, त्यस्तो गर्नु पर्दैन।
हस् हुन्छ।
सर्भिसिङ यार अस्ति भर्खर गरेको छ त गर्नै पर्दैन तिमीले। मोबिलै खोलेर हेर न, मोबिल यहीँ थाहा हुन्छ त सर्भिसिङ भएको नभएको त।
हजुर
यहाँ हेर न, मोबिल केही जलेकै छैन यार, जस्तो तस्तै छ, डिटिएस मोबिलै यस्तै हुन्छ।
हस् त हुन्छ दाइ, जान्छौँ।
ल ल काउसली गएको बेलामा उ गर बुझ, नभए एक दिन गएर उ गरौँ ल।
हजुर हस् हुन्छ दाइ।
भोलि पर्सि
पास त यहीँ उबाटै हुन्छ, काउसलीबाटै हुन्छ।
यातायात म पनि जान यातायात।
ल फाइनली साथीहरू पैसा दिइयो होइन, पैसा दिएर आइयो होइन। अब यो बिलबुक पास चाहिँ अब मान्छे चाहिँ हाम्रै गाउँकै दाइ हो हुन त होइन, त्यही पनि गाह्रो हुन्छ भनेर सोधेको। अब पछि केही भयो भने त अब मलाई गाह्रो हुन्छ नि त, त्यही भएर साथीहरू अनि बिलबुक पास चाहिँ भयो भने चाहिँ पैसा दिएर भए पनि हुन्छ भनिन्छ, गरिहाल्यो कि 5-6 हजार खर्च भयो भने केही भएन। दिइसक्यो हामीले है, देख्न सक्नुहुन्छ। अब ममलाई मैले यहाँ उब्रेको पैसा चाहिँ 25,000 15,000 चाहिँ ममलाई दिनुपर्छ साथीहरू। अब म दिएर आइहाल्छु ममलाई, अनि ढुक्क हुन्छ ममलाई दिएपछि। जानु लाउनु भएको घर जानु लाउनु भएको
म ग्यारेजमा जान
ग्यारेजमा? ए ल ल, म ममलाई पैसा दिन्छु साथीहरू, अब ममलाई पैसा दिन्छु, त्यसपछि हेरौँ के हुन्छ। साथीहरू अब ममलाई दिनु पऱ्यो यो चाहिँ है। अस्ति ममले दिनुभएको थियो नि 1000, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 15,000 चाहिँ यहाँ छ क्यास। मम्मीले अस्ति मलाई दिनुभएको थियो, अनि त्यसमा अनि मम्मीले के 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 भनेर ब्याज स्याज माग्नु भएको थियो 15,000 ल है। ओके, मेरो खोल्टीमा भएको भने कि यही साथीहरू 50 रुपियाँ देख्न सक्नुहुन्छ। ओके, बाबा चाहिँ यहाँ हुनुहुन्छ, तिरेर आइसक्यो। ओके साथीहरू, अब चाहिँ के हुन्छ दिउँसभरि हेरौँ ल। यो चाहिँ मेरो सबै फेसबुकको आएको पैसा साथीहरू है, 40,000, 40,000 35,000 जति आएको थियो फेसबुकदेखि, अनि 5,000 चाहिँ यताउति गरेर टिकटकदेखि आएको थियो साथीहरू है। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ। ओके, अन्तिमसम्म हेर्नु होला भिडियो चाहिँ कस्तो हुन्छ। तेरो फाइनली यहाँ मम्मीले बाबाले चाहिँ स्याउ र अङ्गुर कति कति,
किलो स्याउले आधी किलो अङ्गुर,
1 किलो स्याउ अनि 1 किलो अङ्गुर,
आधी किलो अङ्गुर।
आधी किलो अङ्गुर 1 किलो स्याउ साथीहरू। ओके, यो म चाहिँ बाबाले ल्याउनु पठाउनु भएको छ, आधी किलो अङ्गुर 1 किलो स्याउ। ओके साथीहरू, अब जानु लाग्यो म है। अङ्गुर ल्याउनु पऱ्यो भर्खर, मम्मीलाई ल्याइदिने रे। बाबा चाहिँ काममा जानुभयो होइन, हाम्रो बाबा चाहिँ काम गर्नुहुन्छ, म चाहिँ हिँडेको। अब म यता गएर आउँछु, अगाडि नै जान न पछाडितिर यता पाइन्छ होला कि सायद है। यहाँ हेरौँ पाइन्छ कि पाइँदैन। यहाँ पाइन्छ र स्याउ अङ्गुरहरू एकपल्ट सोधौँ होइन, यहीँ पसेर एउटा लागेको। यहाँ फलफुल त राख्दैन क्या होइन? उसहरू स्याउ र अङ्गुर छ कि छैन? दिनमा 1 किलो स्याउ अनि आधा किलो अङ्गुर
अगाडि छैन त।
छन् त छ। कहाँनिर होला नि? खै कहाँनिर होला म त देख्दिनँ त। ए यहाँनिर रहेछ।
यो 250, यो 350, यो 320।
यो 300 कति?
350,
350 अङ्गुर नि।
300।
1 किलो यो लगाऊँ होइन स्याउ साथीहरू, 1 किलो स्याउ लगाऊँ। मलाई फेरि हेर्न आउँदैन, भ्यागुको हालिदिन्छ साथीहरू है। हेरौँ के हुन्छ। बाहिर भन्दा उतै यता लिनुपर्ने हो घामले होइन, योभन्दा त भित्रको लिन्छु म त, भित्रको राम्रो हुन्छ नि त एकदम। यहाँ भित्र खाएको अर्को 1 किलो स्याउ, 1 किलो स्याउ लगाउनु पऱ्यो। कतिवटा चढ्छ साथीहरू हिसाब गर्ने, 3-4वटा त चढ्छ, पाँचवटा चढ्छ कि छवटा चढ्छ, छवटा लिएर जानु है त साथीहरू के हुन्छ। मलाई फेरि अड्कल्न आउँदैन। अब अङ्गुर हालौँ होइन, अङ्गुर आधा हालौँ। कस्तो छ यो, ठिक छ यो, एउटा पुग्छ क्या आधाको यार, एक किलो पुग्ला जस्तो छ, आधा एक किलो कति छ यो? यतिकै पुगेछ। यति हिसाब गर्नु मिल्छ न, यति हिसाब गर्नु।
मिल्छ। ल
यो कति छ यो पनि यति हिसाब गर्दैन आधा आधा।
400 कति त्यही राख्नु, अङ्गुर राख्नु, अङ्गुर राख्नु।
अङ्गुर 400,
300 इन्टु 480, 480, 145 रुपियाँको भयो है।
145 यो। अनि यो स्याउ
250 खालको हो।
250 अरे,
960, 240को।
240, यो 135,
कति भने मैले? 145 भने हो। 350,
350 भयो,
350, 85।
85। ए लौ न 385।
385।
हजुर।
म त साँधै के तरकारी यहाँ आलुको दाल पकाइदिएको, एक महिनामा एकचोटि हो दाल। म यहाँबाट 2 किलो 3
फाइनली साथीहरू 300 टोटल 385 पऱ्यो। यसलाई चाहिँ देख्न सक्नुहुन्छ, मैले लिइसकेको छु। अब यो पैसा चाहिँ मेरै लागि हो उब्रेको है। अब यति त चोर्नु पऱ्यो नि मम्मीहरूको होइन, आफूलाई पनि त खानु पऱ्यो, चोर्नु पऱ्यो, नत्र त फेरि गाह्रो पर्ला नि साथीहरू पछि त। त्यही भएर भनेको मेरो बाइक के भएको रहेछ त, न्युट्रलमा राख्नु पर्ने, न्युट्रलमा राख्यो जस्तो गरेर बल्ल मलाई। ए स्ट्यान्डै हो क्या, स्ट्यान्डै लाउन बिर्सिन अनि झ्याउ लाग्छ मलाई यार साथीहरू। न्युट्रलमा राख्नु पऱ्यो कि मेरो बाइक बल्ल स्टार्ट हुन्छ, नत्र हुँदै हुँदैन यार, झ्याउ लाग्छ नत्र मलाई त यार। होइन कति 115 रुपियाँ फर्केको छ, त्यो पैसा चाहिँ म खोल्टीमै राख्छु होइन, चोर्नु पऱ्यो मम्मीको पैसा चाहिँ। ए बाबा ल त्यति नै हो क्या फर्केको?
साँच्चै हो कति रुपियाँ किलो यो?
त्यो 250, त्यो पनि 250, 300 हो कि 300, 300, 300, 300 रुपियाँ किलो हो कि 300, दुइटा 300 रुपियाँ किलो हो क्या?
यो
उब्रेको त्यही यही हो क्या, 115 फर्क्यो त्यही हो मलाई 100 रुपियाँ। ओके साथीहरू, अब उब्रेको यही नै हो। मम्मी उता लिएर जानु भइसक्यो, अब जानु पऱ्यो उता बाटोतिर है दाइहरूसँग। देख्न सक्नुहुन्छ बाबा यता हुनुहुन्छ। फाइनली साथीहरू हामी चाहिँ यता नुहाउन आइसकेको छौँ यहाँ रमा। यो हाम्रो चाहिँ बिनी खोला भन्छ, मेरो साथी चाहिँ त्यहाँ बस्दैछ साथीहरू, देख्न सक्नुहुन्छ। अनि यो सेतो सेतो देख्नु भएको नि सबै माटो, फेरि चिट्टो माटो देख्न सक्नुहुन्छ। अनि मेरो बाइकको साउन्ड चाहिँ यही हो। अनि मैले यो स्याम्पू पनि लिएर आएको छु 20 रुपियाँको होइन, खास बाइक धुनु भनेर ल्याएको, अब भएन भने ठ्याक्कै उसको ग्यारेजमै गएर धोएर लिएर आउँछु, स्टार्ट बन्द गर्नु पऱ्यो होइन।
साथीहरू, साथी चाहिँ त्यता छ। अब हेर्नु होला अन्तिमसम्म भिडियो चाहिँ। यस्तो मजा छ कि पानी चाहिँ निलो निलो, त्यस्तो फोहोर चाहिँ छैन है साथीहरू। देख्न सक्नुहुन्छ ऊ त्यहाँनिर निलो छ नि, गहिरो गहिरो सफा छ। यहाँ चाहिँ साथी छ साथीहरू, पानी पनि चिसो छ भनिरहेको छ। ओके, दामी छ त ठाउँ त होइन नुहाउनलाई, एकदम दामी के दामी फ्रेस। अलिकति लेउ लगाएर रहेछ यार, ऊ त्यहाँनिर मात्रै मिल्छ सफा यार, त्यहाँभित्र मात्रै मिल्छ नुहाउन, यता त लेउ बसेछ। बाइक त उहीँ गएर धुम्ला के, 100 रुपियाँ उहीँ।
पैसा तिरेर धुने खोलामा आउँदा।
कहाँ अनि त्यो धुलो जाँदै जाँदैन, कता कता के के उस धुन पुस्ने कुरै ल्याएन, त्यही भएर। ओके साथीहरू, अब नुहाउनु पऱ्यो होइन, हेर्दै गर्नु होला भिडियो चाहिँ अन्तिमसम्म। मम्मी बाबाले बहिनीले चाहिँ खाना खानु भइसकेको छ है, अब म पनि खाने हो साथीहरू। अनि आजको भ्लग चाहिँ यहीँसम्म है त। अब नेक्स्ट भ्लगमा अर्को पार्ट हेर्नु होला है। अब नेक्स्ट भ्लग साथीहरू, अहिले चाहिँ बाई बाई सबैजनालाई है त। आजको भ्लग चाहिँ एकदम स्पेसल भएको छ, सबैजनालाई माया साथ सपोर्ट गरिदिनु होला। Okay, bye bye.